होइन कि त्यो विवादित बनाइएको हो क्या मान्छेहरूले होइन। त्यो हुन्छ नि, एउटा मान्छेले राम्रो काम गर्न थाल्यो भने त्यसको अनेक त्रुटि भेटाउनको लागि अनेक प्रकारको जाल झेल रच्न सक्छ क्या।
तर कसरी विवादित बनाइयो पवित्राजी, जबकि शुल्क लिएको रसिद नै बाहिरिएको छ, हस्पिटलको गेटमा पुगेको बिरामी फर्किएको छ,
त्यो त अब यस्तो हुन्छ कि अब हस्पिटलको गेटमा लगेर फर्काइएको बिरामी त्यहाँ खिच्न जाने मिडियादेखि लिएर त्यहाँ त हुन्छ नि षड्यन्त्रपूर्वक गएको जस्तो देखिन्छ क्या। अब नभए त्यहाँ कति धेरै बिरामी उपचार गर्न जान्छ नि त, त्यहाँ एकजना मात्र लग्या हो र अरूले उपचार पाएको छैन त्यहाँ।
तर ठेलामा लगेको बिरामी चाहिँ फर्किएको छ, अलिकति संविधानसँग पनि जोडिएको देखियो।
यस्तो हुन्छ कि कतिपय चिजमा अब त्यति ठुलो काम गरिराख्नु भएको छ, सानोतिनो त्रुटिहरू त भइहाल्छ नि, सानोतिनो गल्तीहरू त भइहाल्छ नि। फेरि त्यही गल्तीले कोट्याएर ठुलो बनाएर घाउलाई पनि एउटा सानो घाउलाई कोट्यायो भने त्यसलाई झन् ठुलो हुन्छ क्या, त्यसले झन् ठुलो विकराल रूप लिन सक्छ। त्यही भएर चाहिँ त्यो एउटा सानो कुरालाई लिएर चाहिँ त्यो जुन मान्छेले विवादित बनाइएको छ नि बाहिर, त्यो देखाउनको लागि होइन, एउटा जनमैत्री अस्पताललाई बदनाम गराउनको लागि, रवि लामिछानेलाई बदनाम गराउनको लागि त्यो खेलेको खेल हो जस्तो लाग्छ मलाई चाहिँ। जुन रवि लामिछानेले गरेको काम यो देश र जनताको हितको लागि छ। रवि लामिछाने भनेको 3 करोड नेपालीको मनमा बसेको व्यक्ति हो, 3 करोड नेपालीको ढुकढुकी हो होइन। त्यही भएर उहाँले गरेको काम हेर्नुपर्छ कि पहिलो कुरा। कोही कसैले जनमैत्री अस्पताल जस्तै अरू अस्पताल खोलेर उपचार गर्न सक्ने क्षमता कोही कसैमा छ त? छैन नि त। यो त पहिलो रवि लामिछानेले त गर्यो नि यार, यहाँ सरकारले गरिरहेको छैन, यहाँ प्रधानमन्त्रीले गरेको छैन, आफ्नो कुर्सी जोगाउनको लागि काम गरिरहेछ भने रवि लामिछाने एकजनाले एउटा जनमैत्री अस्पताल खोजेर आधीभन्दा त्यो उपचार नपाएका व्यक्तिहरूले त उपचार पाइरहेछ नि त। राम्रो काम गरिरहनु भएको छ नि त उहाँले। खै त राम्रो कामको चाहिँ यहाँ प्रशंसै नगर्ने, खालि नहुने नचाहिँदो कुरालाई चाहिँ ठुलो इस्यु बनाएर चाहिँ जुन बदनाम गराउने काम मात्र पछिल्लो समय भइरहेछ कि। अब हिजोको दिनमा रवि लामिछानेलाई सिद्धाउनको लागि पनि कति धेरै मान्छे लागे क्या, जस्तै हाम्रो संस्थामा लागे, जस्तै हाम्रो संस्थाको अध्यक्षलाई मान्छे सिद्ध्याउन लागि परे, तर पनि उहाँ अझै अगाडि बढिराख्नु भएको छ। रवि लामिछानेलाई पनि सिद्ध्याउनको लागि हिजो उहाँको पर्सनल लाइफलाई लिएर आएर अनेक गर्यो, त्यतिले पनि सकेन। त्यतिले पनि नसकेपछि शालिग्राम पुडासैनीको कुरालाई लिएर पनि रवि लामिछानेलाई फसाएर 24 दिन कति दिन हिरासतमा पनि राखियो। त्यतिले पनि हुन्छ नि नसकेर अहिले जुन काम रविले गरिरहनु भएको छ त्यो कामलाई फेरि पनि रविलाई सिद्ध्याउँ भनेर लागि पनि एउटा गिरोह छ होइन, त्यो गिरोह अझै पनि लागिरहेछ। यो कुरामा चाहिँ म जुन अहिले महामारीको बेलामा, यो सङ्कटको बेलामा, देशका जनताहरू आपद विपदमा परिरहेको बेलामा, नेपाली नागरिकहरूले उपचार गर्न नपाइरहेको बेलामा आज एउटा रवि लामिछाने एकजनाले एउटा अस्पताल खोजेर निःशुल्क उपचार गरिरहेछ, आर्थिक अवस्था कमजोर भएकोलाई उपचार गरिरहेछ, अक्सिजन नपाएकाहरूलाई खोजेर अक्सिजन दिइरहेछ भने के यो गलत गरे हो? के रवि लामिछानेले अपराध गरे हो त?
भनेपछि यो सम्पूर्ण चाहिँ रवि लामिछानेलाई फेलर गराउनको लागि चाहिँ रचेको प्रपञ्च हो भन्नुहुन्छ यहाँले।
हो, यो रवि लामिछानेलाई फसाउने ठुलो षड्यन्त्र गरिरहेछ। यो षड्यन्त्र हामी सफल हुन दिँदैनौँ। सम्पूर्ण नागरिक, देशका प्रत्येक जनता रवि लामिछानेको सपोर्टमा छ। हामी रविको लागि के गर्नुपर्ने, कहाँ गएर लड्नुपर्ने, कहाँ गएर बोल्नुपर्ने, हामी त्यो गर्न तयार छौँ। र हिजोको दिनमा रवि लामिछानेले सबै काममा सपोर्ट गर्नुभएको छ। हाम्रै संस्था व्यवहारिक लासहरू व्यवस्थापनको लागि पनि रवि लामिछानेले एउटा एपिसोडमा सिधा कुरा जनतासँगमा उहाँले हामीलाई हेल्प गर्नुभएको छ, सहयोग गर्नुभएको छ होइन। यसरी नै देशको लागि एउटा उदाहरणीय काम गरेको व्यक्तिलाई चाहिँ अहिले पछिल्लो समय यो सकाउने प्रविधि भइरहेछ। यो नेपालीको बानी हो क्या, कोही मान्छेले एउटा राम्रो काम गर्यो भने उसको खुट्टा तान्नको लागि सुरु भइहाल्छ।
तर
त्यही भएर यस्तो काम चाहिँ बन्द गरौँ भन्न चाहन्छु म सबैजनालाई।
जस्तै पवित्राजी, पहिला रवि लामिछानेद्वारा नै सहयोगको अपेक्षा गरियो र पछिबाट विभिन्न व्यक्तिहरूले देश विदेशबाट सहयोग पनि पठाए, तर त्यही बिचमा अमेरिकामा रहेका हेम थापाले 1 लाख रुपियाँ दिने घोषणा पनि गरे, तर पछिबाट हामीलाई सहयोगको आवश्यकता छैन भनेर उहाँले लिन अस्वीकार गरेको भन्ने कुरा पनि बाहिर आयो। फेरि त्यसको पछाडि 31 लाख, करिब सरदर 31 लाखभन्दा बढी रसिद चाहिँ रकम सङ्कलन भएको रसिद चाहिँ बाहिर आयो। किन यस्तो भइरहेछ कि कसैको सहयोग चल्ने कसैको सहयोग नचल्ने यस्तो हो कि, अथवा यो विषयमा चाहिँ हेम थापाले पनि अलिकति असन्तुष्टि जनाउनु भएको थियो सामाजिक सञ्जाल मार्फत, के लाग्छ तपाईँलाई?
यो चाहिँ कस्तो हो भने यो सानो, म त यो सानोतिनो कुरा यसलाई ठुलो इस्यु बनाउनु पर्छ जस्तो लाग्दैन क्या। सहयोग अब पुगेको होला, तर पुगेर त नलिएको होला नि। त्यो 1 लाख रुपियाँ त रवि लामिछानेले दिनुभन्दा त अरू कुनै पीडितलाई दिएको भए त त्यसले त के राहत पाउँछ नि त। के रवि लामिछानेलाई नै दिनुपर्ने, जनमैत्री अस्पताललाई नै दिनुपर्ने, अनि त्यहाँ नलिसकेपछि चाहिँ फेरि पनि विवादित बनाउने, यो काम त जसले दिन लाग्नु भएको छ उहाँले विवादित बनाउनु भयो हो नि त। रवि लामिछानेले के भन्नु हो, हामीलाई सहयोग पुग्यो भन्नु त राम्रो कुरा हो नि, त्यो त राम्रो पक्ष होइन र, हामीलाई पुगिसक्यो भनेर भन्नुमा त। र अरूहरूले पनि सहयोग गरिरहनु भएको छ। उहाँले भन्नुभयो होला अरू कुनै पीडितलाई, अरू कुनै संस्थालाई सहयोग गर्नुहोस् भनेर। यहाँ त जनमैत्री अस्पताल मात्रै बनिरहेको छैन, सडकमा त हजारौँ व्यक्तिहरू भोका छन्। ती भोकाहरूले, प्रत्येक भोकाहरूले खाना पाइरहेको छैन। प्रत्येक दिन हामीले आज 23औं दिन भयो, 24औं दिन भयो, आजको दिनसम्म पनि हामीले सडकका भोका नागरिकहरूलाई खाना खुवाइरहेछौँ। अरू अनाथ आश्रमहरू छ जसको आश्रममा चामल सकिया छ, अरू वृद्ध आश्रमहरू छ जसको आश्रममा ग्यास सकिया होला, त्यहाँ पनि त गर्न सकिन्छ नि। किन जनमैत्री अस्पताललाई नै के अरे एउटा ध्यान आकर्षण गरेर चाहिँ त्यहाँ मात्रै किन सहयोग गर्नुपर्छ भन्ने जरुरी पनि त छैन नि।
भनेपछि सहयोग पुगिसके पछाडि उहाँले नलिएको भन्ने यहाँको ठम्याइ
अब त्यो त मैले तपाईँले भनेअनुसार जुन प्रश्न गर्नुभयो त्यो प्रश्नको उत्तर मात्र मैले दिएको हो होइन। अब हेम थापाजीले सहयोग दिनुभयो हो या नलिनु भयो हो त्यो त मलाई थाहा भएन होइन।
दिन खोज्नु भएको।
जुन प्रश्न आयो मैले त्यसको उत्तर मात्र दिएको हो। त्यही भएर यो कुरालाई ठुलो इस्यु बनाउनुपर्छ जस्तो लाग्दैन। हेम थापा दाईलाई पनि के भन्न चाहन्छु भने सहयोग नलिएको भए अरू ठाउँमा गर्न सक्नुहुन्छ नि त। अरू वृद्ध आश्रमहरू छ होइन, अरू अनाथ आश्रमहरू छ, सडकमा त्यत्रा मान्छे भोका छन्, अरू धेरैजनाले खाना खुवाइराख्नु भएको छ, त्यहाँ पनि त सहयोग गर्न सकिन्छ नि। अनि मान्छेले यस्तो के षड्यन्त्र गर्ने के, हामीले हाम्रै संस्थाले काम गरिरहँदाखेरि पनि यति धेरैजना सहयोग गर्छु भनेर मान्छेहरू आइरहेको हुन्छ होइन। हामीलाई त्यो सहयोग लिने डर लाग्छ क्या, कतै हामीलाई फसाउने हो कि षड्यन्त्र गरेर भनेर के।
किन किन किन
हामी कसैको एक रुपियाँ पैसा पनि लिँदैनौँ क्या। अहिले त यति डर लाग्छ, कति धेरैजनाले सहयोग पठाइरहेको हुन्छ, कतिले त पबित्रा लामाको नाममा हामीले पैसा सेन्ड गरिसक्यौँ तपाईँ निकाल्नुहोस् है भनेर पनि त्यो नम्बर आउँछ क्या। कतिजना फ्रेन्डै नभएको मान्छेहरूले पनि क्या। तर म निकाल्न एकदम डर लाग्छ कि मलाई निकाल्नलाई, भोलि फसाउन सक्छ नि।
तर निकाल्नु न पैसा।
यहाँ त यस्ता मान्छेहरू यस्ता गिरोहहरू छन् होइन, यिनीहरूलाई सिधाइदिउँ भनेर लागि परिरहेको छ कि। सडकमा मान्छे भोक भोकै बसिरहेछ, हामी नखाइकन आफ्नो घाँस काटेर आधी खाएर आधी खाना ती सडकको भोका नागरिकहरूलाई खुवाइरहेका छौँ र पनि मान्छे सिद्ध्याउन पछि लाग्छन् कि। आखिर के का लागि के पाउँछ मान्छेले? बिचरा हामीले गरेको कामले त ती सडकका मान्छेहरूले खाना पाइरहेछन् नि एक दिन भए पनि होइन, भोकबाट त बचिरहेछ नि मान्छेहरूको यो अनेक अनेक के। त्यही भएर त्यही षड्यन्त्र पनि हुनसक्छ क्या रवि लामिछानेमाथि।
तर उहाँले सुरुमा चाहिँ निःशुल्क भनेर भन्नुभएको थियो, जुन हस्पिटलमा एकदमै निम्नवर्गीय बिरामीको लागि चाहिँ यो निःशुल्क हुन्छ भन्नुभएको थियो र पछिबाट यसरी शुल्क लिएको रसिद बाहिर चाहिँ अलिकति दुःखको कुरो हो नि त, होइन?
यस्तो हुन्छ कि निःशुल्क भने नि अब एउटा अस्पताल चलाउन त धेरै गाह्रो हुन्छ नि। जनमैत्री अस्पताल त रवि लामिछाने र लगायत धेरै सहयोगीको हातले त्यो निर्माण भएको चिज हो होइन, जहाँ चाहिँ धेरै आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरू त्यहाँ उपचाररत हुनुहुन्छ। र कोही त सम्पन्नशील पनि त आउला नि, कोही त पैसा भएको मान्छे पनि आउला नि, त्यो व्यक्तिसँग त लिनु त परिहाल्यो नि, लिनु पर्दैन र। त्यो अस्पताल कहाँ त्यति देश विदेशमा रहनुभएका व्यक्तिहरूले मात्रै सहयोग गरेर त चल्दैन नि त।
भनेपछि निम्नवर्गीयलाई चाहिँ निःशुल्क र अलिक मध्यमवर्गीय र उच्च वर्गीयलाई चाहिँ सशुल्क भन्ने यहाँको भनाइ।
त्यो हुनुपर्छ भन्छु म चाहिँ होइन। पैसै नलिने भन्ने हुँदैन। पैसा नलिकन त यहाँ काठमाडौँको त्यत्रा त्यत्रा सरकारी हस्पिटलमा त यार आजसम्म सामाजिक संस्था छ भनेर आर्थिक अवस्था कमजोर भएकोलाई उपचार गर्दैन। रवि लामिछानेले त बिचरा म त निःशुल्क उपचार गर्छु भनेर भन्नुभएको छ नि त। अनि के पैसा भएको मान्छेहरूले चाहिँ पैसा भएको मान्छे पनि म पनि पीडितै हुँ भनेर आएर त्यहाँ उपचार गर्ने भन्ने त हुँदैन होला। त्यही भएर चाहिँ त्यो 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 सिस्टम चाहिँ हुनुपर्छ भन्छु म चाहिँ होइन। अब कतिजनालाई निःशुल्क उपचार पनि गरिराख्नु भएको छ। अस्ति म पनि गएको थिएँ, ज्वाला दिदीसँग पनि बुझिरहेको छु, ज्वाला दिदीले पनि धेरै हेल्प गरिराख्नु भएको छ नेपालमै आएर पनि होइन। उहाँ जस्तो अभियन्ता एउटा महिला एउटा निडर भएर उहाँले रवि लामिछानेले जुन साथ दिइराख्नु भएको छ जनमैत्री अस्पतालको लागि, नेपाली जनताको लागि, र त्यो त राम्रो कुरा हो, त्यही भन्छु म त।
पक्कै पनि रवि लामिछाने धेरैको ढुकढुकी बनेका छन् र धेरै राम्रा काम पनि गरेका छन्, यसमा कुनै शङ्कै छैन। हामी पनि सम्मान गर्छौँ, सल्युट गर्छौँ। तर सामाजिक सञ्जालमा उठेको उहाँप्रतिको एउटा दुःख अथवा आक्रोश अथवा एक प्रकारको प्रश्न मात्रै हामीले यसको क्लियर गर्न खोजेका मात्रै हो र तपाईँको व्यक्तिगत विचार लिन खोजेको मात्रै हो। तपाईँ चाहिँ पछिल्लो समय के गर्दै हुनुहुन्छ?
म त काम गरिरहेको छु, म त कर्म गर्ने मान्छे हो। र हिजोको दिनमा जुन काम गरेर म आएको थिएँ आज त्यही काम गरिरहेको छु र भोलि पनि रहेको छु।
तर पछिल्लो समय तपाईँहरूले पनि बेवारिसी लास व्यवस्थापनमा अलिक कमी ल्याएको हो कि भनेर चाहिँ अलिकति गुनासो पनि छ। यो खास सामाजिक सञ्जालमा देखिँदैन पनि।
होइन, हामीले गरिरहेछौँ। कतिपय लासहरूलाई बाहिर फोटो खिच्न मिल्दैन, भिडियो गर्न मिल्दैन। कतिपय विदेशबाट आएको लासहरू हुन्छ जो प्रहरीसँग समन्वय गरेर हामीले त्यो लासहरू बेलुकाको समयमा पशुपतिमा लिएर आएर जलाउँछौँ होइन। र त्यसपछि अरू लासहरू भनेको चाहिँ आएकै छैन कि। बेवारिस लास रहरले लिएर आएर मान्छेलाई मारेर लिएर आएर जलाउने कुरा हुँदैन होइन। लासै नआइसकेपछि हामी के गर्ने त? मान्छेले त्यो
तर धेरै हस्पिटलमा अझै पनि बेवारिसी अवस्थामै धेरै लासहरू छन् भन्ने बाहिर चाहिँ आउँछ, तपाईँहरूले पनि गरिराख्नु भएको छ होइन, र पनि अझै पनि छन् भन्ने सुन्नमा आएको छ।
त्यो भयो भने त, त्यो लास भयो भने त हामी त जलाउँछौँ नि, हामीलाई खबर आउनु पऱ्यो नि त।
तपाईँले भन्नुहुन्छ लासै छैन भन्नुहुन्छ।
हामीलाई खबर नआएसम्म चाहिँ हामीले त्यो लास जलाउने भन्ने कुरा हुँदैन। हामीले त प्रहरी प्रशासनसँग कागजपत्रहरू सबै नगरपालिकासँग सबै मिलेर कागज लिएर आएर मात्र हामी जलाउन पाउँछौँ होइन। त्यत्तिकै हामी गएर जलाउन पाउँदैनौँ। त्यही भएर हामीलाई भक्तपुर अस्पतालको लासहरू हामी सद्गत गर्छौँ, टिचिङ अस्पतालको लासहरू सद्गत गर्छौँ र सँगै केएमसी अस्पतालको लासहरू सद्गत गर्छौँ। र त्यहाँबाट त्यहाँ बेवारिसी लास आउने बित्तिकै हामीलाई खबर गर्छ होइन, आज बेवारिसी लास यति आयो है के गर्ने भनेर हामी फेरि दौडेर गएर हामी लास सद्गत गर्छौँ। अस्ति योभन्दा 2-3 हप्ता अगाडिसम्म हामीले लास सद्गत गरिरहेका थियौँ होइन। र अहिले चाहिँ अब लासहरू आएकै छैन, अस्पतालतिर लास आएको छैन। अब पहिलाको लासहरू चाहिँ टिचिङ अस्पतालमा हुन्छ, त्यो चाहिँ 300-400 भन्दा नि बढी होला। त्यहाँ चाहिँ भूकम्पको लासहरू जुन 72 सालमा गएको भूकम्पका लासहरूदेखि लिएर जसको आफन्त थिएनन्
भनेपछि अझै 72 सालको लासहरू पनि अझै पनि छन्।
छन्,
त्यो किन चाहिँ सद्गत हुन सकेन त, किन व्यवस्थापन हुन सकेन?
त्यो आर्थिक अवस्था कमजोरले गर्दाखेरि, किनकि सरकारले गर्दैन, नगरिसकेपछि त्यो फ्रिजमै कुहिएर बसिरहेको हुन्छ। त्यो टिचिङ अस्पतालमा अझै पनि छ। हामी फेरि पनि त्यसको सद्गत गर्छौँ हामीले सक्ने जति, र अरूले पनि गरिराख्नु भएको छ। अहिले पछिल्लो समय त हानाथाप चलिरहेछ, हामीलाई त सहज छ, अहिले त सजिलो भएको छ होइन। एउटा लासको सद्गत गर्न त 10 देखि 12 हजार लाग्छ। कतिपटक मेरो आफ्नै मोबाइल, मैले बोकेको मोबाइल बन्दगी राखेको छु, कतिपटक विनयजङ बस्नेतले चढेको मोटरसाइकल बन्दगी राखेको छ। तपाईँले यही पशुपतिको यहाँ घाटमा गएर तपाईँले बुझ्न सक्नुहुन्छ होइन।
आर्यघाटमा
त्यसरी लास जलाइरहेको थियो भने आज लास जलाउनको लागि हानाथाप भइरहेछ भने हामी त सजिलो छौँ नि, हामीलाई त सजिलो भएको छ।
भनेपछि अहिले शान्तिको सास फेरिरहनु भएको छ,
शान्तिको सास फेरिरहेछौँ। विनयजङ बस्नेत त झन् यति हुन्छ नि, ओहो म माथि त्यो एउटा भारी थियो, त्यो बोझ थियो, त्यो आधी बोझ चाहिँ कसैले लिइदिएको छ है।
बोझ थियो,
किनकि हिजोको दिनमा बेवारिसी लास त विनयजङ बस्नेतले सुरुवात गरे हो नि विगत 6 वर्ष अगाडिदेखि होइन। आज कसैले मैले गरे हो भनेर कसैले पत्याउँछ र पत्याउँदैन नि त होइन। कसैले सुरुवात गरेको थियो, कसैले ठाउँ एउटा बनाइदिइराखेको थियो र त आज त्यो ठाउँमा बसेर काम गर्न पाइरहेछ नि अरू व्यक्तिहरूले, म लगायत अरू व्यक्तिहरूले होइन। त्यही भएर चाहिँ त्यो हामीले सुरुवात गरेको काम आज अरूहरूले गरिरहेछ भने हामी त खुसी छौँ यो कुरामा।
खुसी हुनुहुन्छ। तपाईँहरूले सडकमा रहेका भोका नाङ्गाहरूको लागि पनि खानाको व्यवस्थापन गरिरहनु भएको छ के अरे अहिले पनि?
हजुर हामीले 23औँ दिनसम्म, हिजोको दिन 23औँ थियो, आजको दिन 24औँ दिन हुन्छ। हामीले प्रत्येक दिन बेलुकाको समय र अनाथ, अशक्त, शारीरिक रूपमा अशक्त भएको व्यक्तिहरूलाई, कोहीको आँखा देख्दैन, कोहीको हात चल्दैन, कोहीको खुट्टा चल्दैन, जो लाइनमा बस्न जान सक्दैन, लाइनमा बसेर खानालाई होइन, कति लाइन राखेर खाना खुवाइरहेको हुन्छ होइन, त्यो ठाउँमा त जान सकिँदैन होइन। त्यही भएर त्यस्ता व्यक्तिहरूलाई चाहिँ खोजी खोजी गएर चाहिँ हामी उहाँलाई खाना खुवाउँछौँ। सडकको पेटीमा, मन्दिरको पेटीमा, कता गुफातिर, कता कता जङ्गलभित्रतिर बसिरहेको हुन्छ, ती व्यक्तिहरूलाई चाहिँ खोज्दै गएर चाहिँ उहाँहरूको भोक एक दिनको भए पनि भोकको पेट मेटाउने प्रयास चाहिँ हामीले गरिरहेछौँ। निरन्तर हाम्रो काम निरन्तर चलिरहेछ। देश विदेशमा रहनुभएका दिदीहरूले दाईहरूले हामीलाई हेल्प गरिराख्नु भएको छ र हामी आफैले पनि जति सकिन्छ त्यति गरिरहेछौँ।
हुन्छ पवित्राजी, यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा के भन्नुहुन्छ हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई?
धन्यवाद धेरै धेरै। सम्पूर्ण हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई पनि के भन्न चाहन्छु भने यो सङ्कटको बेला, यो महामारीको बेलामा एकले अर्कालाई मद्दत गर्ने बेला हो। एकले अर्कालाई अर्काको खुट्टा तान्ने प्रवृत्ति बन्द गरौँ, कुरा काट्ने प्रवृत्ति बन्द गरौँ। यहाँ मान्छे फुर्सदिलो हुनुपर्ने रहेछ क्या कुरा काट्न पनि होइन, फुर्सद हुनेले चाहिँ कुरा काट्ने रहेछ। जो चाहिँ काममा व्यस्त हुन्छ, जो व्यक्ति चाहिँ काममा लागिरहेको हुन्छ, त्यो व्यक्तिलाई कुरा काट्ने समय नै हुँदैन कि उनीहरूलाई। त्यही भएर यस्ता व्यक्तिहरू पनि छन्। र पनि अब हाम्रो पनि खुट्टा तान्न कति धेरै व्यक्तिहरू पछि लागिरहेको छ, तर पनि हाम्रो खुट्टा डगमगाएको छैन, हामी निरन्तर लागिरहेका छौँ। हाम्रो संस्थाको अध्यक्ष विनयजङ बस्नेत, पूजाजी, निर्जला छोरी, अनि हाम्रो एकजना भाइ, अनि गुन्जनजी लगायत हाम्रो टिम छ। हामी टिममा लागि परेका छौँ। अझै पनि हामीलाई साथ, सपोर्ट र हौसला दिने मान्छेको कमी छैन।
हिजोको दिनमा डर लाग्थ्यो क्या, कतै हामीले साथ दिने मान्छेको कमी हुने हो कि, सहयोग गर्ने मान्छेको कमी हुने हो कि, हौसला दिने मान्छेको कमी हुने हो कि भनेर के। अझ त्योभन्दा बढी थप भएको छ क्या। यति धेरै खुसी लागेको छ मनदेखि नै होइन। र हामीले गरेको कर्म चाहिँ गलत रहेन रहेछ है भन्ने चाहिँ लागेको छ क्या।
भन्ने लाग्यो।
त्यही भएर यति धेरै देश विदेशमा रहनुभएका आफ्नो आफन्तले बरु त्यति धेरै हौसला दिएको छैन होला, एउटा परको मान्छे जोसँग कुनै सम्बन्ध नै छैन, जोसँग कुनै चिनजान नै छैन, त्यो व्यक्ति आएर चाहिँ हामीसँग जोडिएर चाहिँ तपाईँ मेरो बहिनी हो, तपाईँ मेरो दिदी हो भनेर जुन प्रकारले त्यो माया, त्यो आत्मीयता र त्यो ममता दिनुभएको छ नि, संसारमा हामीले कमाएको त्यही हो जस्तो लाग्छ क्या। त्यही भएर तपाईँहरूले दिनुभएको माया, तपाईँहरूले दिनुभएको हौसलाका कारण पनि आजसम्म, आज 23-24औं दिनसम्म फेरि पनि सडकका मान्छेहरूको लागि गर्ने त्यो प्रेरणा, त्यो उत्साह जागिरहेको छ। विशेष गरी देश विदेशमा रहनुभएका सम्पूर्ण दिदीहरू अनि दाईहरू हुनुहुन्छ, सारा दिदी अनि अरू हाम्रो दुर्गा भट्टराई दिदीहरू हुनुहुन्छ, दावा तामाङ दाईहरू हुनुहुन्छ, यति धेरैजना हुनुहुन्छ। तपाईँ सबैजनाप्रति नमन गर्न चाहन्छु, सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको हौसला, साथ, सपोर्ट सधैँ पाइराखौँ र यसरी नै निरन्तर काम गर्नेछु भन्न चाहन्छु सबैजनालाई।
हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद।